Tabasta Entertainment. Fresh news.
नमस्ते सबैजनालाई। मेरो चाहिँ नाम ओम प्रकाश चौधरी हो। म चाहिँ पर्सा जिल्ला शङ्करसरिया गाविसबाट छु। जन्मस्थान मेरो चाहिँ शङ्करसरिया गाविसमा छ, पर्सा जिल्ला। अनि त्यसपछि हाम्रो चाहिँ यिनीहरू मेरो दुईजना बाबु होइन ए स्क्वायर क्रू बनेर होइन एकदमै मतलब चिनिन्छ। हजुरहरूले चिन्नुहुन्छ होइन, सायद कोही कोही चिनेको छैन भने प्लिज हाम्रो युट्युबमा सर्च गर्नुहोस् होइन। हाम्रो युट्युब च्यानल पनि छ, फेसबुक पेज र इन्स्टाग्राम छ, हामीले फलो गर्नुहोस्। र हाम्रो बाबुहरूलाई ए स्क्वायर क्रूले चाहिँ एकदमै मतलब चिनिन्छ क्या, सबैजनाले चिनिराख्नु भएको छ। हजुरहरू कोही कोही चिनेको छैन भने प्लिज हेर्नुहोस्, हामीले फलो गर्नुहोस्।
अनि मेरो नाम चाहिँ अभय चौधरी हो र म 12 वर्षको हो। अनि म 6 क्लासमा पढ्छु। हाम्रो स्कुलको नाम चाहिँ ज्ञानकुञ्ज हो।
अनि मेरो नाम चाहिँ आयुष चौधरी अनि म 8 सालको। अनि त्यसपछि म चाहिँ 8 सालको। अनि त्यसपछि म 2 क्लासमा पढ्छु अनि ज्ञानकुञ्ज सेम स्कुल।
तपाईँले डान्समा पहिला रुचि कि बच्चाहरूले डान्समा पहिला रुचि? कसरी डान्स नृत्यमा कसरी लाग्नुभयो?
नृत्यमा म त होइन, मतलब पहिला त पढ्दाखेरि गाउँमा पढ्दाखेरि म खासै नृत्य गर्दैन थिएँ होइन। अनि त्यसपछि मेरो बुवा आमासँग होइन मैले भने वीरगञ्ज पढ्न जान्छु। अनि त्यसपछि वीरगञ्ज आउँदाखेरि म पढ्दाखेरि 8 क्लासमा पढ्दाखेरि मतलब एकजना दाईको मैले डान्स हेरेको थिएँ, राम दाई हुनुहुन्थ्यो। सर्वप्रथम गुरु त मेरो उहाँ नै हुनुहुन्छ होइन, अहिले कहाँ हुनुहुन्छ थाहा छैन। तर उहाँको मैले डान्स हेरेँ, मलाई एकदमै मन पऱ्यो कि। अनि त्यसपछि म त्यो दाई जस्तो डान्स गरेरै छाड्छु भनेर सोच बनाएँ। अनि त्यसपछि मैले दाईसँग धेरै रिक्वेस्ट गरेँ दाईलाई। अनि त्यसपछि दाईले डान्स सिकाउनु भयो। अनि त्यसपछि सिकाउनु भयो। अनि त्यो सिकिसकेपछि हामी साथीभाइ मिलेर प्र्याक्टिस एकदमै गर्न थालेँ। अनि पछि पछि हाम्रो ग्रुप पनि भयो। अनि म पछि पछि यस्तै गर्दा गर्दा डान्स टिचर पनि भएँ। अनि एकदमै मतलब डान्समा त्यतिखेर त्यो दाइले हेरेर मतलब डान्स गर्दाखेरि मलाई एकदमै डान्सको भोक आयो कि, मतलब हुन्छ नि एउटा एकदमै डान्स बनेपछि त एकदमै मलाई गर्न लाग्थ्यो कि मन लाग्थ्यो। अनि त्यसपछि डान्स कसरी मलाई गर्न आयो इन्ट्रेस्ट त सायद मेरो बुवा नै पनि डान्सर थियो कि। अनि त त्यति म ठुलो भइसकेको थिएँ, 13-14 वर्ष भइसकेको थिएँ, केही थाहा थिएन कि मेरो बुवा डान्सर हुनुहुन्थ्यो भनेर। पछि मेरो आमा चाहिँ भन्नुभयो। अनि मेरो बुवाले मलाई किन भन्नु भएन कि मतलब म डान्सर छु भने मलाई किन सिकाउनु भएन कि बुवाको जमानामा होइन 30-40 वर्ष पहिला चाहिँ डान्सको कुनै स्कोपहरू थिएन, डान्सले केही गर्दा केही हुन सक्दैन भनेर हामीले जानकारी दिएको थिएन। तर हाम्रो सायद ब्लडमै रहेछ त्यो डान्सको के। अनि पछि आफै आएको रहेछ। अनि त्यसपछि मेरो ब्लड बुवाको ब्लडको डान्स मतलब हुन्छ नि हाम्रो ब्लडमै छ कि। अनि बुवाबाट मेरोमा आयो, मेरोबाट मेरो छोराहरूमा आयो। मतलब हामी त डान्स एकदमै इन्ट्रेस्ट छु, सायद डान्स नै हाम्रो जिन्दगी हो।
अनि छोराहरूलाई नै रुचि थियो कि तपाईँले उहाँहरूमा रुचि जगाउनु भयो डान्समा?
छोराहरू त अब रुचि त उनीहरूमै छ होइन, किनकि हामी ब्लडमै डान्स छ। किनकि म पहिला डान्स गर्दाखेरि होइन मेरो छोराहरू हेरेर मलाई म त गर्थ्यो कि म जस्तो अब एक्सर्साइज पुसअप गर्दाखेरि हेरी हेरी होइन पुसअप पनि गर्छु, स्टेप गर्दाखेरि स्टेप पनि गर्थ्यो, टिभी हेर्दाखेरि नि गर्थ्यो। अनि मलाई लाग्यो कि मतलब मेरो छोराहरू डान्स गर्छ जस्तो लाग्यो होइन। अनि त्यसपछि एकदमै इन्ट्रेस्ट देखाउने कि मैले त अहिलेसम्म जबरजस्ती गरेको छैन कि तिमीलाई डान्सै गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो कहिले भनेको छैन। तर उनीहरूले भित्रबाट आउँछ कि डान्स गर्ने होइन। म नहुँदाखेरि नि यो गाउँमा हुँदाखेरि होइन, म बाहिर काम गर्दाखेरि उसले एकदमै इन्ट्रेस्ट जगाएर डान्स गर्थ्यो कि गाउँमा। अनि त्यो गाउँघरका मान्छेहरू भन्थ्यो यो पनि खतरा डान्स गर्छ, ओम जस्तै खतरा डान्स गर्ने भए। त्यतिखेर त ऊ थिएन, तर पछि ऊ पनि हुँदाखेरि होइन उसले पनि एकदमै मतलब डान्समा एकदमै इन्ट्रेस्ट देखाउने के। अब जस्तै म उसले त एकदमै मलाई फलो गर्ने क्या, जस्तै सेटअप गर्दाखेरि म घरमा गरिरहन्थेँ कि, तर ऊ पनि गर्ने के। अनि मलाई लाग्यो कि मतलब यिनीहरूले डान्स गर्छ कि, अनि त्यसपछि मैले यिनीहरूलाई डान्स ट्रेनिङ।
अनि तिमीलाई कस्तो लाग्छ डान्स गर्दाखेरि, कस्तो फिल गर्छ?
मलाई डान्स गर्दाखेरि त धेरै मजा आउँछ अनि भित्रबाट आफै गर्न मन लाग्छ गर्दाखेरि, अनि बाबाले सिकाउनुहुन्छ त्यो बेला झन् अझै मजा आउँछ बाबासँग गर्न।
अनि डान्स अरू मनपर्ने डान्सरहरू को को हो?
मनपर्ने डान्सरहरू त धेरै छन् नै, जस्तै वाइल्ड रिपर्सहरू,
नाम?
सुशान्त खत्रीहरू।
सुशान्त खत्री, पीयूष भगतहरू, पुरै उनीहरू जस्तै बन्नु मन लाग्छ।
ए, तिमीलाई चाहिँ को मनपर्ने डान्सर?
मलाई चाहिँ वाइल्ड लिपस, वीर राणा शेर्पा, सुशान्त खत्री, पीयूष भगत, आर्यन पात्रा, त्यस्तो त्यस्तो मनपर्ने।
त्यस्तो त्यस्तो।
अनि यो डान्सलाई पेसा बनाउने नि मन छ कि के छ?
डान्सै हाम्रो लाइफ हो।
हो, अनि पढाइ पनि गर्ने, डान्स पनि गर्ने, अनि पछि गएर सिनेमा जाने या डान्समा जाने केमा इच्छा छ? डान्स गर्दा गर्दै यसको करियरै यसमा बनाउने इच्छा छ?
डान्स ठुलो डान्सर बन्ने होइन, पछि अनि त्यसपछि पछि पछि त्यस्तो अलि हिरो बन्ने होइन। पहिला तर डान्स पहिला सबैभन्दा पहिला ठुलो डान्सर बन्ने, त्यसपछि गर्दा गर्दा हुन्छ नि।
पहिला डान्स।
हाम्रो देशमा कलाकार र खेलाडीहरूको लागि अहिलेसम्म भविष्य निधि त्यति राम्रो छैन। अहिले त अलिक बल्ल बल्ल अलिअलि सुरु भएको छ, नभए पहिलाको कालमा त धेरै नै गाह्रो अप्ठ्यारो थियो, दैनिकीको लागि पनि धौधौ हुन्थ्यो। तर यो क्षेत्रमा गएर आफ्नो जीविका पनि गर्न सकिन्छ र देशको नाम पनि गर्न सकिन्छ भनेर लाग्छ तपाईँहरूलाई?
यो कुरामा त होइन, अब जस्तै नेपालमा सबैजना भन्छन् कि मतलब कुनै पनि स्कोप छैन, डान्सको छैन, खेलाडीहरूको स्कोप छैन, तर पनि होइन हाम्रो यो डान्स गर्दाखेरि होइन हामीलाई खुसी मिल्छ कि होइन। सर्वप्रथम होइन पैसा हामी धेरै कमाउँछौँ त्यो कहिले मैले सोच्दैन होइन, आफ्नो करियर धेरै नै राम्रो बनाउँछु त्यो पनि कहिले म सोच्दैन। डान्स गर्दाखेरि मलाई एकदमै खुसी लाग्छ कि भित्रबाट मतलब आनन्द आउँछ होइन गर्दाखेरि होइन। त्यही भएर हामी डान्समा एकदमै लागेर हुन्छ। पछि के थाहा हामीले राम्रो भविष्य बनाउन सक्छौँ, राम्रो आफ्नो करियरलाई सुधार्न सक्छौँ, पछि आफ्नो देशको नाम चाहिँ रोशन गर्न सक्छौँ, केही त गर्न सक्छौँ नि। त्यही भएर मतलब हामीलाई एकदमै डान्स गर्न मन लाग्छ कि। जुन नेपालमा त अब सबैजनाले भन्छ कि डान्सको त्यति स्कोप छैन, तैपनि होइन हामी गरिरहेछौँ अहिलेसम्म। सायद म अरू काम गरेको भए सायद मैले आफ्नो बच्चालाई यहाँसम्म पुर्याउन मलाई गाह्रो हुन्थ्यो, किनकि अरू काम गर्दाखेरि होइन मलाई 8-10 हजारको पैसा पाउँथ्यो, त्यतिले मैले घर पनि चलाउन पनि गाह्रो हुन्थ्यो पनि, किनकि मैले पहिले पहिले त्यति पनि कमाउँथेँ, एकदमै गाह्रो। तर मैले डान्सै चुनेछु किनकि हामी होइन एकदमै मिडल क्लास फ्यामिलीको हो कि, अरू काम गरेर सायद गर्न सक्दैन थियो होला, धेरै ठुलो पनि काम पाउँदैन थियो होला। त्यही भएर मैले डान्समा लागेँ। आज मलाई एकदमै मतलब राम्रोसँग आफ्नो छोरालाई पढाउँछु होइन, अनि यहाँसम्म पुर्याउन कोसिस गरेँ डान्सकै कारणले गर्दाखेरि।
अनि बम्बेमा तपाईँ डान्स प्लसमा भाग लिँदाखेरि यो तपाईँलाई अझ प्रेरित गर्यो कि गरेन यो कार्यक्रममा भाग लिएर?
डान्स प्लसमा जानुभन्दा पहिला होइन जस्तै अब अरू अरू जान्थ्यो कि साथीभाइहरू जान्थ्यो, अनि सुनिन्थ्यो कि यस्तो यस्तो हुन्छ भनेर होइन। अनि त्यसपछि जुन मतलब हुन्थ्यो भनेर सुनिन्थ्यो, सायद यस्तै हुन्छ होला, तर एउटा धोको चाहिँ के मतलब हुन्छ नि पर्दा पछाडिको कुराहरू चाहिँ थियो के मतलब जस्तै अब यहाँनिर चाहिँ हामी गर्दाखेरि एकदमै राम्रै गरिरहेको थिएँ, तर जुन म आफै गएँ, हामी आफै गएँ डान्स प्लस 4मा जुन त्यहाँ कुराहरू हेरेँ, सिक्न पाएँ, जुन मेरो एउटा धोको थियो त्यो चाहिँ क्लियर भयो कि।
अब चाहिँ हामीले कस्तो गर्नुपर्छ, कतिको गर्नुपर्छ जुन हामी हाम्रो अझै माथिसम्म जान सक्छौँ होइन। अनि त्यसपछि हामी डान्स प्लसमा गएर एकदमै एक्सपिरियन्स भयो के, सबै कुरामा एक्सपिरियन्स भयो। जुन मेरो मतलब केही पर्सेन्टेजहरू थियो, मतलब थाहा थिएन कि यस्तो गर्नुपर्छ, त्यो चाहिँ सबै 100% भनौँ न क्लियर भयो। अनि त्यसपछि हामी के गर्नुपर्छ भनेर होइन, पहिला जुन हामी मेहनत गर्थ्यौँ मतलब त्योभन्दा त्यहाँ गएर अनुभव लिएर अब हामी भित्र आयो कि अब डबल मेहनत गर्नुपर्छ हामीले। त्यो चाहिँ कुरा चाहिँ एकदमै त्यहाँ गएर धेरै कुरा सिक्यो के।
तपाईँहरू भारत जस्तो विशाल र ठुलो राष्ट्रमा गएर, भारत जस्तो विशाल र ठुलो राष्ट्रमा गएर एउटा आफ्नो नेपाल देशलाई र जिल्लालाई प्रतिनिधित्व गरेर आउनुभयो, धेरै खुसीको कुरा छ हाम्रो लागि पनि र तपाईँहरूलाई हामी धेरै बधाई र शुभकामना पनि दिन्छौँ। तपाईँहरूले यो उपलब्धि हासिल गरेर आएपछि तपाईँहरूको आत्मविश्वास बढ्यो, अनुभव बढ्यो, अब अझ राम्रोसँग गर्ने, अझ बढी उसले गर्ने भन्ने कुराहरू आयो। तर जस्तै अब देश फर्केपछि तपाईँहरूलाई स्वागत गर्ने, तपाईँहरूलाई सघाउने, तपाईँहरूलाई अफर दिने, अपर्च्युनिटी दिने र तपाईँहरूलाई हाइलाइट गर्ने, तपाईँहरूलाई प्रचार प्रसारमा ल्याउने त्यस्तो जमर्को कुनै सङ्घ संस्थाले, व्यक्तिले अथवा कुनै पत्रकारिताले गरेको छ कि छैन?
त्यहाँबाट त जस्तै अब डान्स प्लस त एकदमै ठुलो रियालिटी सो होइन, अब त्यहाँ पुग्नलाई एकदमै परिश्रम गर्नुपर्छ अनि मतलब हुन्छ नि एकदमै ठुलो लेभल हो कि। तर त्यहाँ हामी टप 13 सम्म पुग्यो, हामी यो सौभाग्यको कुरा हो कि मतलब त्यहाँ पुग्नु नै हामी मतलब हुन्छ नि धेरै उपलब्धि हो त्यो त्यहाँनिर पुग्दा। अनि त्यहाँबाट अडिसनमा दिएर आउँदाखेरि होइन त्यस्तो मतलब मैले सोचेको थिएन कि मतलब जस्तै अब कोही आउँछ हामीलाई चिन्छ त्यस्तो सोचेको थिएन। तर जब टेलिकास्ट भयो होइन हाम्रो डान्स, त्यसपछि त मतलब के भयो के भयो होइन, मतलब एकदमै म्यासेज आउने, कल आउने चारैतिरबाट होइन। नेपाली दाजुभाइले यति खुसी हुनुहुन्थ्यो कि मतलब हामीले केही गरेका छु होइन। उहाँहरू भन्थ्यो कि हाम्रो मतलब एकदमै शिर उच्चा गरिदिएछौ होइन, अनि त्यसपछि हाम्रो मतलब देशको नाम एकदमै राम्रो गरेका छौ, माथि पुर्याइदिएछौ भनेर भनिराख्नु भएको थियो। तर एकदमै त्यो कुरा सुनेर खुसी लागेको थियो। जब हामी डान्स प्लस 4मा टप 13मा सिलेक्ट भयौँ होइन, पर्पल ट्रफी पाउँ, त्यति खुसी मतलब खुसी त थियो, तर त्योभन्दा हाम्रो डबल खुसी भयो कि नेपाली दाजुभाइ हामीलाई एकदमै सपोर्ट गर्नुभयो, एकदमै मन पराउनु भयो कि हाम्रो डान्स हेरेर, अनि एकदमै मतलब प्राउड फिल गर्नुभएको थियो। अनि त्यहाँ सिलेक्ट हुनुभन्दा नि डबल खुसी थियो कि। अनि त्यसपछि यहाँ त मतलब सबैजनाले सम्पर्क गरिराख्नु भएको थियो, मतलब आफ्नो आफन्तहरू कोही कोही होइन इन्टरभ्यू पनि लिन आइराख्नु भएको छ होइन, अहिलेसम्म आइराख्नु भएको छ। जे होस् होइन एकदमै हाम्रो नेपाली दाजु हामीलाई मन पराएको छ कि अनि सपोर्ट गरिरहेको छ, एकदमै सपोर्ट गरिराख्नु भएको छ।
ओमजी, डान्स क्षेत्रलाई करियर बनाउने कोही नयाँ पिँढीकाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
एकदमै मतलब डान्सलाई नै आफ्नो करियर बनाउनलाई होइन म सबै मतलब नयाँ दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने होइन, डान्स पनिमा हामीले राम्रोसँग करियर बनाउन सक्छौँ के, तर एकदमै मेहनत गर्नुपर्छ होइन, हार चाहिँ मान्नु हुँदैन। जुन म अहिलेसम्म हार मानेको छैन कि, मेरो चाहिँ 17-18 वर्ष भइसक्यो जुन मेरो अहिले सपनाहरू पुरा हुन लागेको छ। हुन त भएको त छैन भन्दैन, तर जे होस् होइन मेरो त्यही सपना चाहिँ पुरा भयो। मैले डान्स प्लस 4को स्टेजमा गएँ, त्यहाँ भन्ने मतलब मेरो जन्नत नै नसिब भएको 17, 18, 19 वर्ष भनौँ न भइसक्यो। मैले 2066 सालमा स्टार्ट गरेँ, अहिले आएर पुरा गरिरहेको छ। तर हजुरहरूले नै करियर बढाउनलाई होइन एकदमै मेहनत गर्नुपर्छ। जुन होइन तपाईँको अब एउटा उमेरको क्याटेगोरी पनि हुन्छ कि तपाईँले सानैदेखि स्टार्ट गऱ्यो भने अलिकति छिटै आफ्नो करियर बढाउन सक्नुहुन्छ, तर तपाईँ ढिलो भएपछि तपाईँ डान्स स्टार्ट गर्नु अलिकति गाह्रो हुन्छ होइन तपाईँको करियर बनाउन होइन। जस्तै मैले मेरो छोरालाई अहिलेदेखि स्टार्ट गरेको छ त 10 वर्षपछि त किन न करियर राम्रो बन्ला होइन। तपाईँहरू यदि उमेर गइसकेपछि होइन अलिकति गर्दाखेरि अलिक गाह्रो हुन्छ करियर बनाउन, म यही भन्न चाहन्छु हजुरहरूलाई। तर डान्समा एकदमै यदि बन्न छ भने, केही गर्न छ भने एकदमै फोकस गर्नुपर्छ, किनकि सबै क्षेत्र त होइन एकदमै स्ट्रगलफुल नै छ होइन, स्ट्रगल नै गर्नुपर्छ। तर डान्समा पनि एकदमै स्ट्रगल गर्नुपर्छ हामीले। त्यही भएर हजुरले करियर बनाउन सक्नु मजाले। हाम्रो अहिले नेपाल देशमा पनि एकदमै अपर्च्युनिटीहरू आइरहेछ डान्सको उसमा होइन। जस्तै मैले आफ्नो डान्सले गर्दाखेरि आफ्नो परिवारलाई राम्रोसँग पाल्न सकिरहेको छु, किनकि मैले सायद अरू काम भएको भए म यहाँसम्म पुग्दैन थिएँ होला, गाह्रो हुन्थ्यो होला, किनकि म एकदमै मिडल क्लास फ्यामिलीको छु। अहिले एकदमै मेरो घरको आर्थिक स्थिति पहिला एकदमै कमजोर थियो, जुन मैले अहिले कति अहिले राम्रो बनाएको छु।
बाबुलाई के भन्नुहुन्छ लास्टमा?
अन्तिममा?
जसलाई चाहिँ डान्समै करियर बनाउनु छ त्यो चाहिँ धेरै प्र्याक्टिस गर्नु अनि आफ्नो ट्यालेन्ट अरूलाई हेराउनुहोस्। अनि त्यसपछि डान्सले हाम्रो लाइफ नै बनाउनु सक्छ, त्यही भएर भन्छ नि धेरै नाचौँ धेरै बाँचौँ।
अनि एउटा कुरा यसै फेरि म जोड्न चाहन्छु कि मतलब यदि तपाईँ होइन डान्स गर्नुहुन्छ, गाउँघरमा आउनुहुन्छ भने होइन, जुन कुराको जहाँ इज्जत हुन्छ नि त्यहाँ गएर तपाईँ देखाउनुहोस् कि तपाईँ त्यो कुराको त्यहाँ इज्जत पाउनुहुन्छ। यदि तपाईँ गाउँमा गर्नुहुन्छ भने फेरि तपाईँको गाउँमा बसेर तपाईँले केरियर आफ्नो सपना पुरा गर्न सक्नुहुन्छ हुँदैन। किनकि मैले सायद म गाउँमा भएको भए होइन सायद मैले यहाँसम्म पुग्दैन थिएँ कि। यहाँ काठमाडौँ आएँ, काठमाडौँ पर्सा जिल्लाबाट काठमाडौँ आएँ, यहाँ मतलब धेरै छ नि त अपर्च्युनिटीहरू, यहाँ आएँ मैले केही गर्न सकेँ कि। त्यही भएर तपाईँको जहाँ इज्जत छ तपाईँको कलाको कुनै पनि काम गर्नुहुन्छ तपाईँ, त्यो कामको जहाँ इज्जत छ त्यहाँ जानुहोस्, तपाईँको करियर एकदमै राम्रोसँग बनाउन सक्नुहुन्छ।
बाबु के भन्छौ लास्ट?
हजुरलाई डान्समा करियर छ भने डान्समा ट्यालेन्ट हेराउनु, अनि त्यसपछि सो सबमा जानु, अलि धेरै प्र्याक्टिस गर्नु, अनि त्यसपछि अलि त्यो फाइनलिस्ट हो competition.
कम्पिटिसनहरू गर्नु जानुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
एकदम
अनि तपाईँहरूलाई अझ योभन्दा धेरै अझ माथि जानुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
Thank you.
thank you so much.
Thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.